प्रदेश नम्बर 1 यस्तो खालको आन्दोलनमा अब हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ केही आफ्नो महत्त्वपूर्ण के अरे यो छलफलको लागि अलिक सजिलो होस् भनेर आफ्नो महत्त्वपूर्ण एक्सपिरियन्सहरू अब यसरी जानुपर्छ भन्ने कुरा चाहिँ गरिदिनु हुनको लागि चाहिँ म समाजशास्त्री डाक्टर कृष्ण भट्टचनज्यूलाई म छोटोमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म अनुरोध गर्छु।
यहाँहरू सबैलाई होर्छे। अब सबैको भन्यो भने त फेरि समय नै सिद्धिन्छ, अरू कुरा हुँदैन होला। त्यसकारण अब आजको यो अर्ध औपचारिक अर्ध अनौपचारिक कार्यक्रममा तर एकदम ऐतिहासिक र महत्त्वपूर्ण भनेको यहाँबाट छुटेर गएपछि पक्कै पनि केही हुनुपर्छ, भएन भने यो त समय खेर जान्छ जस्तो लाग्छ। त्यो यसमा केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। तर म केही सैद्धान्तिक केही वस्तुगत कुराहरू र हामीले के खोजेको र के हुनुपर्ने भन्नेमा म केन्द्रित हुन चाहन्छु। सबभन्दा पहिलो कुरो यो डाक्टर बेन हफम्यान भन्ने हुनुहुन्छ, यो द्वन्द्वको यो नेगोसिएसनको विशेषज्ञ हो। कार्टर सेन्टरमा उहाँ प्रमुख हुनुहुन्थ्यो, जिमी कार्टरलाई सघाएको। त्यो उहाँको प्रशिक्षणमा 7 दिन यो सहमति सम्झौताहरू कसरी गर्ने, द्वन्द्व व्यवस्थापन कसरी गर्ने भन्नेमा बिहानदेखि बेलुकीसम्म हामीले धेरै छलफल गरेका थियौँ। तर त्यसको निचोडमा एउटा के आउँदो रहेछ भने मेरो बुझाइमा चाहिँ यो हाम्रो लागि पनि काम लाग्छ त्यो। तर अहिले तारामणिजीको प्रस्तुतिमा त्यो देखिन्छ, 1 नम्बरमा हेर्दा 1 देखिन्छ, अनि 2मा गयो भने 2 देखिन्छ, 3 नम्बरमा जाँदा 3 त होइन, त्यो 2 नै देखिया छ कि। त्यो भन्न खोजेको के भने यो मुभमेन्ट चाहिँ कुनै पनि आन्दोलनहरू कुनै पनि कुराहरू सफल हुन्छ कि अथवा सफल हुँदैन भनेको सबै कुरा कि पाइ छाड्छ कि चाहिँ कि हस्तिनापुरलाई रजाइ गर्छ कि चपरी मुनि जान्छ भन्ने पनि एउटा होला। तर अर्को चाहिँ प्राप्त उपलब्धिलाई रक्षा गर्दै आगे आगे बिस्तार बिस्तार जाउँ भन्ने पनि त्यो दोस्रो हुन्छ। त्यसको यो अन्तर्राष्ट्रिय यो प्राज्ञिक भाषामा चाहिँ के भन्छ भने तपाईँको स्वार्थ चाहिँ पोजिसनल अडानमा आधारित हो कि इन्ट्रेस्टमा आधारित हो? स्वार्थमा आधारित, अडानमा आधारित हो भने त्यो अडान पुरा भएन भने बरु ज्यान दिन्छ, छोड्दैन, ज्यान दिन्छ, आत्मदाह पनि गर्न सक्छ, तर छोड्दैन। जस्तो कीर्ति लक्ष्मीलाई नै हेऱ्यो भने पनि पृथ्वीनारायण शाहले मार्न खोजेको, खटाएर पठाएको, तर कीर्ति लक्ष्मी महिला चाहिँ पुरुषको ड्रेस लगाएर पृथ्वीनारायणको सेनाको धेरैलाई मारेको, तर पछि चाहिँ उहाँलाई पृथ्वीनारायणको आर्मीकोले भेटाएपछि अनि रेप गर्नु भन्ने आदेशअनुसार रेप गर्न खोज्दाखेरि तैँले मलाई छुन नि सक्दैनस् भनेर त्यहीँ आफूले आत्महत्या गरेर मरेको छ भनेको त्यो चाहिँ पोजिसनल हो। पोजिसनल त्यसमा मर्दा मार्दा दुइटैमा तयार हुन्छ र पायो भने सबै लिने, पाएन भने बरु कुनै पनि नलिने भन्ने छ। अर्को चाहिँ इन्ट्रेस्ट बेस्ड हुन्छ, यसो हेर्ने, रुँगेर हेर्ने, अब देशकाल परिस्थितिलाई पनि ध्यानमा दिने, आफूलाई पनि ध्यानमा दिने, परिवारलाई पनि ध्यानमा दिने, समुदायलाई पनि ध्यानमा दिने, आफ्नो मनकाहरूलाई पनि ध्यानमा दिने, आफ्नो आस्थाकाहरूलाई पनि ध्यानमा दिने। अब कसैको आस्था देवी देवता होला, कसैको आस्था पार्टी मात्रै होला कि उसको पार्टी भने तुम शरणम 33 कोटी तिमी नै हौ भन्ने पनि होला। भन्यो भने अब यहाँ चाहिँ हामीले के गर्छौँ मलाई लाग्छ त्यसमा निर्भर हुन्छ। हामी पोजिसनल लिने हो भने हाम्रो छलफल तयारी त्यही अनुसार हुनु पर्यो, अनि इन्ट्रेस्ट बेस्ड हो भने अनि फेरि त्यो छलफल, त्यो तयारी, त्यो रणनीति त्यही अनुसार हुनु पर्यो। यो दुईवटा एकै ठाउँमा मिसाएर चाहिँ त्यो चाहिँ हुँदैन। म यहाँ पनि कार्यक्रममा भाग लिन्छु, म घरमा पनि मजाले मेवा मिष्टान्न पकाएर पनि खान्छु भन्यो भने त्यो दुइटै चाहिँ सम्भव छैन। म अहिले यहाँ भएपछि त्यो काम हुँदैन, त्यहाँ भयो भने यो काम हुँदैन हगि। त्यस कारण मेरो अनुरोध चाहिँ के भने हाम्रो छलफलमा हाम्रो पोजिसन बाई पोजिसन के हो, तर अहिले हेर्दा के हो भने कोशी नाम चाहिँ खारेज हुनुपर्छ अहिलेको लागि एकदम ठिक। मेरो आफ्नो हिसाबमा, व्यक्तिगत हिसाबमा पनि, प्राज्ञिक अध्ययनको हिसाबबाट पनि त्यो साझा कुरामा अहिले त्यसले सबैलाई एक ठाउँमा जोड्छ, जोड्न त जोड्छ, अनि जम्मै शक्ति खर्च गरेर अनि त्यो नाम चाहिँ फात्त निकालिसकेपछि अनि फेरि के भन्दाखेरि त अनि फेरि डिभाइडेड हुन थाल्यो भने अनि फेरि त्यही मुभमेन्ट निकाल्नलाई अर्को 20-25 वर्ष कुर्नुपर्छ, 10-15 वर्ष कुर्नुपर्ने हुन्छ। भन्नुभन्दा यसमा के हुन्छ भने प्लान ए के, प्लान बी के, प्लान सी के। प्लान एमा पनि यति भयो भने के, त्यसपछि के, ठिक ठिकै भयो भने के, हुँदै भएन भने के, अनि त्यसपछि प्लान ए को काम गरेन भने प्लान बी के, प्लान बीले काम गरेन प्लान सी के, त्यो पनि छलफल हुनुपर्छ जस्तो लाग्छ। त्यसमा पनि प्रष्टता आवश्यक हुन्छ। तर जेसुकै भयो भने पनि अस्ति हामी यहाँ केही साथीहरू पनि छौँ। हामी नेपाल आदिवासी गुठी नेपाल, त्यसको अध्यक्ष डाक्टर नवीन राई, महासचिव हाम्रो शङ्कर लिम्बूजी पनि हुनुहुन्छ, म उपाध्यक्ष छु। हामीले केही आन्दोलनकारी साथीहरूसँग छलफल गरेका थियौँ। अब त्यो छलफल गरेकोमा मूलत के देखिन्छ भने अलिकति मल्टिप्राङ एप्रोचहरू हो नि त। भन्ने बेलामा यहाँको राजनैतिक दलको हिसाबबाट दुई लाइन रणनीति, एक लाइन एउटा, अर्को लाइन एउटा, तर त्यो त घिसेपिटे त्यो कहानी जस्तो भइहाल्यो त्यो थोत्रो फिल्मको। त्यो मल्टिप्रङ एप्रोच भनेको भूमि उपर अथवा दृश्य पनि अदृश्य पनि भनेको शान्तिपूर्ण पनि र हिंसात्मक पनि भनेको शान्तिपूर्णमा जे जे कुरा गर्न सकिन्छ त्यो पनि गर्ने, तर त्यसले त लातोका भूत बातोले मान्दैन, बातले नमान्ने हो चाहिँ लात हान्नको लागि पनि फेरि भित्रभित्र अर्को खालको तयारीहरू हुनुपर्छ। र त्यो जुन छ त्यो समग्रमा कसैले कोअर्डिनेट गरेर हो नि त। आजको प्रस्ताव त्यही होला। यता भएकोले चाहिँ त्यो भूमि उपरको पनि, भूमि मुनिको पनि, आकाशमाथिको पनि, पाताल मुनिको पनि, पानी मुनिको पनि जो जहाँ छ त्यहाँबाट चाहिँ गर्ने भन्ने खालको कुराहरू होला। तर विश्व अनुभवले चाहिँ के सिकाउँदो रहेछ भने यो डाक्टर नवीन राईले तपाईँहरूलाई सम्झना हुनुपर्छ, माथि त्यो ओम हस्पिटलको पारिपट्टि राजनैतिक सम्मेलनमा पनि उहाँलाई धेरै ठाउँको थाहा भएको हुनाले सेयर गर्नुभएको थियो। तर प्राज्ञिक अनुभवमा पनि हामीले बुझेको चाहिँ के भने गैर आदिवासीले आदिवासीको यो नामदेखि लिएर पहिचानदेखि लिएर सामूहिक अधिकारहरू सबै सुन चाँदीको किस्तीको अथवा किस्तीमा थालीमा दिँदैन, टक्र्याउन आउँदैन। उसले थोरै थोरै केही केही दियो भने ढिलो चाँडो खोसेर लिन्छ। यो प्रतिष्ठानलाई हटाउने, भोलि आयोगलाई सिद्ध्याउने, यी कुराहरू पनि त्यही हो। घरि यो नाम दियो भने माओवादीले पनि त्यही गर्यो नि, यो वान र ऊ वान भन्नु त उसले ठिकै भने, वान मात्रै भने, हामीले 2 3 त भने होइन, भने त ठिकै हो त्यो होइन। उसले वान दियो, 2 चोटि त किन दिनु पऱ्यो र, अनि 3 चोटि किन दिनु पऱ्यो र भन्ने होला। तर त्यसमा के हुन्छ भने उसले जे दियो त्यो खोसेर लिन्छ। त्यसकारण गैर आदिवासीको नेतृत्वको आन्दोलन छ भने त्यो चेगुवाराको होस् अथवा माओकै होस् अथवा गान्धीकै होस् अथवा जोसुकैको होस्, त्यो जोसुकै भए पनि गैर आदिवासीको आन्दोलनको नेतृत्व, गैर आदिवासी नेतृत्वमा आन्दोलन, विद्रोह, क्रान्ति अथवा जे जति कामहरू हुन्छ त्यसले आदिवासीको अधिकार चाहिँ एक रत्ती सुनिश्चित गर्दैन। त्यो विश्वको इतिहासले प्रमाणित गरिसकेको छ। अब यहाँ चाहिँ प्रचण्ड र बाबुरामलाई त्यसलाई अप्रमाणित गर्ने, त्यो चाहिँ गलत हो, हामीले त्यसरी गर्न सक्छौँ भन्ने एउटा एकदम ठुलो अवसर थियो। तर हामी पनि उही ड्याङको मुला हो, उही कानै चिरेको जोगी हो भनेर उहाँले प्रमाणित गरिसकेपछि त्यो अब फेरि पनि संसारको कसैले पनि त्यो विश्वास गरिराख्नु आवश्यक छैन। हुन त झारखण्डवालाहरूलाई मैले भनेको छु, यहाँ चाहिँ माओवादीले धोका दिइसक्यो, 10 वर्षमा आत्मनिर्णयको अधिकार, त्यो पनि विखण्डनको अधिकारसहित लिम्बुवान, थरुहट, खम्बुवान, यो तामसालिङ जम्मै दिन्छु भनेको ऊ दिने बेलामा यो 2015 को नस्लवादी, उपनिवेशवादी, बाहुनवादी अनि यो एकल जातिवादी यो यस्तो संविधान आयो र त्यसले गर्दैन भन्ने थाहा पाउँदा पाउँदै तपाईँहरूको त्यो जीवन उत्सर्ग गर्दा मलाई चाहिँ एकदम मन काली लाएर आउँछ भनेर भनेको थिएँ। तपाईँहरू त्यो बाटो नहिँड्दा हुन्थ्यो भन्ने कुरा होइन। त्यसकारण यसमा चाहिँ मुख्य कुरा के भने जब अर्काको बाटो हुँदैन भन्यो भने मलाई लाग्छ हामीले भएको पार्टीहरू सबैले छोड्न सक्यो भने सबभन्दा राम्रो। तर त्यो त सपनामा पनि सायद चिताउनु पर्दैन होला जस्तो लाग्छ होइन, सपना पनि चिताउनु पर्दैन होला। हामी दुइटै डुङ्गामा टेकेर पनि काम गर्न सक्छौँ भन्ने पनि होला, तर दुइटै डुङ्गामा टेक्यो भने के हाल हुन्छ भने त म आफैले पनि भोगेको छु। फेवातालमा त्यस्तै झट्ट पर्दाखेरि स्वाट्ट दुईवटा डुङ्गामा खुट्टा परेको, स्वाट्ट त खुट्टै त्यो भाँचिएर दुई टुक्रा होला जस्तो हुँदो रहेछ कि।
भनेर भन्दा अब एउटै ढुङ्गामा बसेर काम गर्नलाई आज लाग्छ हामी यहाँ भएको सबै एउटै ढुङ्गामा हुन्छौँ भन्ने मनस्थिति बोकेरै आएको हो जस्तो लाग्छ होइन। तर एउटा ढुङ्गाको ठाउँमा फेरि 4-5वटा ढुङ्गामा नि मैले राख्ने गरेको छु, म त्यसमा सक्षम छु भन्ने भयो भने त्यसले चाहिँ डुबाउँछ होला। त्यसकारण आफ्नो सङ्घर्ष आफैले गर्ने, आफ्नो आन्दोलन आफैले गर्ने। त्यसो भन्दाखेरि फेरि के भने यहाँ याक्थुङ लिम्बूको आन्दोलन याक्थुङ लिम्बूकै नेतृत्वमा हुनु पर्यो। अब खम्बु राई अथवा राई अन्तर्गतको जे जे हो भाषिक आफ्नो आफ्नो आन्दोलन आफ्नो नेतृत्वमा हुनु पर्यो। हाम्रो थकालीकै भयो भने पनि तामाङ थकालीकै नेतृत्वमा हुनु पर्यो। तर फेरि समन्वय गर्न चाहिँ एक ठाउँमा आउनु पर्यो। मलाई लाग्छ आजको उद्देश्य चाहिँ त्यस्तो समस्या चाहिँ अर्को तरिकाबाट गाह्रो हुन्छ। यहाँ अहिले जति पनि छौँ हामीहरू विभिन्न क्षेत्रको जुन अघि प्रबुद्ध शब्द प्रयोग गर्नुभएको छ भनेको भविष्यलाई पनि बुझ्ने, भविष्यको जिम्मेवारी पनि बोध भएको, विगतलाई पनि विश्लेषण गरेर धेरै कुरा बुझिराखेको र वर्तमानमा के गर्नुपर्छ भन्ने एउटा अठोट भएको हुनाले हामी एक ठाउँमा आउँ भन्ने चाहना छ जस्तो लाग्छ, जुन एकदम ठिक हो। तर त्यो उद्देश्य फेरि कस्तो भने नेपाल जनजाति महासङ्घ जस्तो खोल्ने बेलामा एउटा उद्देश्य अनि बढ्दै जाँदाखेरि अर्को उद्देश्यमा रूपान्तरण भन्छ क्यारे त्यो फेरि हो कि, त्यस्तो रूपान्तरण भएर गलत बाटोमा लाग्यो भने चाहिँ फेरि त्यो पनि काम हुन्न। अहिले हामीले यहाँ एउटा बनायो, बनाइसकेपछि फेरि बिस्तारै रूपान्तरण हुँदै त्यो अर्कोमा गयो भने त्यो चाहिँ एकदम ठुलो धोका हुन्छ होला। अब यसमा के छ भने यो शान्तिपूर्ण तरिकामा मैले अहिलेसम्म नि बुझेको छैन। म एकदम यो मामलामा लाटो छु जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि माओवादीले 10 वर्षको जनयुद्धमा थारू साथीहरू, मगर साथीहरू, तमु साथीहरू, याक्थुङ साथीहरू, तामाङ साथीहरू कतिले ज्यानै उत्सर्ग दियो, त्यो लगायतको धेरैले दिएको छ। म त यो के अरे यो कामीडाँडामा तामसालिङ मुक्ति मोर्चाको, राष्ट्रिय मुक्ति मोर्चाको माओवादीको त्यो बेला जुन बेला उहाँहरू वर्दी लाएर गार्ड, आर्म गार्ड बस्नुहुन्थ्यो, त्योमा सभामा सम्बोधन गर्नलाई बोलाउनु भएको थियो। अनि त्यो बेला उहाँहरूलाई अधिकार केही थाहा रहन्छ, तपाईँहरूले जे जे भन्नुभयो हामी त्यो सबै पारित गर्छौँ भन्नुभयो। अनि त्यो बेला मैले के भनेको थिएँ भने तपाईँहरू माओवादीले त आत्मनिर्णयको अधिकार त्यो पनि छुट्टिने सहित यस्तो तामसालिङ दिन्छु भन्ने, अनि तपाईँ काभ्रे जनसरकार यो सिन्धुपाल्चोक जनसरकार कसरी हुन्छ, तामसालिङ जनसरकार हुनुपर्छ भन्नुहोस् न भनेको उहाँहरूले राख्नुभयो। तर पछि रोल्पा के अरे मगरात, तमुवान, तामसालिङ भन्ने त आयो, आउनु त आयो, कस्तो आयो हामीले देखिरहेछौँ होइन। अब यो शान्तिपूर्ण तरिकाले भन्यो भने यो यहाँ मैले हाम्रो शान्तिजीलाई देखिरहेको छु, उहाँहरू महिला महासङ्घमा हुँदाखेरि आदिवासी महिलाहरूले एउटा ठुलो काम गर्नुभएको छ। यो चाहिँ के छ भने सिड भनेको महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि हेर्ने एउटा सिड कमिटी छ। यो सिड चाहिँ बाध्यात्मक हो अन्तर्राष्ट्रिय कानुन, त्यो एकदम नाइ नाइ गर्नुपर्छ, यसलाई ऱ्याटिफाई गरिसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। नेपालले बिना शर्त, बिना रिजर्भेसन यो चाहिँ अनुमोदन गरेको थियो। उसले 2018 को नोभेम्बर 14मा नेपाल राज्य पक्षलाई के भन्यो भन्दाखेरि 40मा यो कन्क्लुडिङ अब्जर्भेसन एन्ड रेकमेन्डेसन भन्छ। अब्जर्भेसन चाहिँ के गर्यो, संविधानमा आदिवासी महिलाको अधिकारको पहिचानको कमी र आदिवासीको, या महिलाको मात्रै भनेको छैन, आदिवासीको आत्मनिर्णयको अधिकारको पहिचानको आधारभूत कमी, यो कोशी पनि त्यसैमा जोडिन्छ होइन। यो सबै त्यो कोशी मात्र होइन, सबै कुरा जोडियो। यो कमी रहेछ भने त उसले विश्व समुदायले मानव अधिकारको उच्चतम निकायले त भनिसकेको छ। अनि त्यसो भए के गर्नु पर्यो त भन्दा नेपाल राज्य पक्षलाई उसले के भने 41 कमा आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र अनुरूप यसमा 46वटा धारा छ। यो 46वटा धारा यो महिलाको भएर आदिवासी महिलाको सन्दर्भमा कुरा गर्दै हुनुहुन्छ, तर अघि आत्मनिर्णय त फेरि महिलाको मात्रै भनेन, त्यसमा त सबैकै भनेको हो। 46वटा धारा हाम्रो सबैको जेन्डर डिस्क्रिमिनेसन हाम्रोमा हुँदैन परम्परागत। अहिले बाहुन छेत्रीबाट हिन्दूबाट सिकेपछि बल्ल त्यो पितृसत्ताको कुरा आउनु अर्को कुरा हो, होइन भने यो 46वटा महिला पुरुष तेस्रो लिङ्गी अपाङ्गता भएको बालबच्चादेखि लिएर वृद्ध वृद्धा युवा महिला पुरुष सबैको लागि हो भनिसकेपछि उसले यसमा के भन्यो, आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा अनुरूप आदिवासी महिलाको अधिकार भन्छ, यो 46वटा अधिकार उहाँले आदिवासी महिलाको भन्नु नै फेरि पुरुषकै हो, त्यो आखिरमा केही पनि छैन त्यसमा भनिसकेपछि त्यो हो। र विशेष गरी उनीहरूको आत्मनिर्णयको अधिकार स्पष्ट रूपमा पहिचान गर्न संविधान संशोधन गर भनेको छ, उसले आदेश दिएको छ। यो 4 वर्षमा उसले 14 मङ्सिर 2079 सम्ममा बुझाइसक्नुपर्ने, 14 मङ्सिर त गइसक्यो, यो प्रतिवेदन बुझाएको छैन, कार्यान्वयनै गरेको छैन। यसलाई नै कार्यान्वयन गर भनेर यो आत्मनिर्णयको अधिकार यो 46वटा धारा राखेर गर भनेर संविधान संशोधन गर भन्यो भने हतियारै बुझायो, हतियारै हामीले प्रयोग गर्यो, मारकाटै गर्यो भने पनि त्यो हामीलाई क्षम्य हुन्छ, किनभने हाम्रो सबै बाटोहरू सबै बन्द भइसकेको छ, त्यो विश्व समुदायलाई पनि थाहा छ। यसमा चाहिँ हामी कोही पनि किन बोल्दैनौँ एउटा, होइन। दोस्रो यो संविधान लाउर्ने शङ्करजी यही हुनुहुन्छ, लाउर्नेबाट यो कालो संविधान भनेको छ। फेरि हामी शब्द प्रयोगमा अलिकति ध्यान दिनुपर्छ। हाम्रो नेपाली संस्कृतिमा चाहिँ कालो भनेपछि नराम्रो, तर अमेरिकामा गयो भने त फेरि ब्ल्याक भनेपछि त कालोलाई नराम्रो हो भने त फेरि अर्को अर्थ लाग्छ कि, त्यो गाह्रो छ। तर भन्न खोजेको के भने यो संविधान चाहिँ यो नस्लवादी, उपनिवेशवादी, बाहुनवादी, पितृसत्तावादी छ, त्यही भएर हामी सबैले विरोध गरेछौँ। त्यति गर्दा गर्दै पनि यो पहिचानको सन्दर्भमा, कोशी नामकै सन्दर्भमा पनि यसको धारा भन्नुहोस् है त, धारा 51को यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा 8मा उसले के लेखेको छ भने आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न। अहिले हामी यसैको त छलफलमै त छौँ नि, यो पनि यो मात्रै होइन, थुप्रै यो 46वटै कुराहरू पनि त त्यही नै हो नि। अधिकार सुनिश्चित गर्न अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने भनेपछि त यो त अहिलेको यो कोशी नाम त यो संविधान विरोधी भने त्यही संविधानले नै भनिसकेको छ, 1 नम्बर। 2 नम्बर, यो आदिवासी पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने हाम्रो अधिकारै जब यहाँ संविधानमा उल्लेख भइसकेपछि त्यसको लागि हामीले आफ्नो ज्यान दियौँ, ज्यान दिने क्रममा अर्काको ज्यानै लियौँ भने पनि त्यसमा बिग्रियो के एउटा कुराले, यसैले दिएको अधिकार त हो नि। अब यसले अर्को के भन्छ, राज्य संरचना र राज्य शक्तिको बाँडफाँडको 56(5) मा तपाईँहरूले पढ्नु भएको छ, सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भने चाहिँ झट्ट सम्झनामा के आउँछ भन्दाखेरि संविधान सभाले पहिला 11-14 प्रदेश गर्ने बेलामा प्रदेश पाउनेलाई प्रदेश वा आदिवासीहरूको हकमा, नपाउनेहरूको लागि विशेष स्वायत्त र संरक्षित क्षेत्र गर्छु भनेकै नै हो नि। त्यो त दस्तावेजीकरणै भएछ, संविधानले हो भनेको छ। ल संविधान चाहिँ हो भन्यो, सर्वोच्चले के भन्यो भन्दाखेरि बराम र लाउर्नी मिलेर सर्वोच्च अदालतमा यही धाराको बारेमा बरामले मुद्दा दियो। दिन त सबै हामी सबैले दिनुपर्ने, तर हामी सबै चाहिँ त्यति सचेत रहेनौँ होइन। तर जे भए नि बरामले दियो। दिइसकेपछि सर्वोच्च अदालतको संयुक्त इजलास माननीय न्यायाधीश केदार प्रसाद चालिसे, माननीय न्यायाधीश श्री पुरुषोत्तम भण्डारी दुईजनाले उत्प्रेषणयुक्त परमादेश भनेर यो चाहिँ 2075 साल पुस 16 गते सोमबारको दिन उहाँहरूले फैसला सुनाएकोमा यो पछिल्लो मात्रै हामीले उ गरे होला। एउटामा के भन्यो भने धारा 51 य 8ले आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गर्ने अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै भनेर सर्वोच्चले नै अघि पढेको उहाँले नै भनेको छ एउटा। दोस्रो, त्यही 56(5) मा उनको निर्णय के भने बराम जातिको, अब यहाँ हामीले यसरी हेऱ्यो, याक्थुङ लिम्बूको, खम्बुको अथवा धिमालको अथवा ताजपुरियाको अथवा किसानको, राउटेको होइन, अथवा तामाङको, शेर्पाको, नेवाको, तमुको, थकालीको, जसको भन्ने नि भयो हामी आदिवासीको संरक्षणको लागि आवश्यक कानुन बनाउनु पर्ने, कानुन समेत बनाउनु पर्ने देखिँदा माथि उल्लेखित क्षेत्रहरूलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्रको निर्माण गर्न आवश्यक कानुन बनाउनु भनी विपक्षीहरूको नाममा यो निर्देशनात्मक आदेश जारी गरिदिएको छ। भनेपछि कानुन बनाएर यो स्वायत्त विशेष र संरक्षित क्षेत्र देऊ, संविधान संशोधन गरेर आफ्नो निर्णयको अधिकार देऊ भनेपछि 10 वर्षको युद्धमा बन्दुक ताकेर नपाएको कुरा त शान्तिपूर्ण तरिकाले त कागजमा त प्राप्त भयो नि त, होइन? यो संविधानले भनेको कुरा त सर्वोच्च अदालतले त दिइसक्यो नि त भन्दा अब यो कुरामा पनि हामीले उल्लेख गऱ्यो भने विभाजित हुन्छ, यस्तो कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुँदैन, यो कोही कतापट्टि फर्केका छौँ कोही कतापट्टि फर्केका छौँ भन्यो भने फेरि त्यो केही पनि पाउँदै नपाउने खोक्रो कुराको पछि लागेर पनि त के काम र फेरि, होइन? भन्दाखेरि अब यसमा महिलाहरूकोमा सिडामा यो नेपालको लागि मात्रै हो, नेपालको त संसारमा लिडिङ उपलब्धि भयो, नेपालको आदिवासी महिलाहरूको ठुलो योगदान रह्यो। तर General Recommendation number 39 on the rights of indigenous women and girl संसारभरिकै आदिवासीहरूको लागि उसले सुनिश्चित गरिसकेको छ। अब यो पनि फेरि अर्को हाम्रो युएन पछिको अर्को, अब यो बाहुनी क्षेत्रिनीहरू यो महिला भनेपछि एउटै भन्नुहोस् भने मलाई नि कति कराउनुहुन्छ उहाँहरू, हो कि? तर अब अहिले आएर आदिवासीको त हाम्रो छुट्टै पहिचान छ, छुट्टै अधिकार छ भन्ने कुरा चाहिँ जब सुनिश्चित भइसकेपछि यो कुरामा छिद्यो, यो कुरामा हामी किन लड्दैनौँ भन्ने कुरा, होइन? त्यसकारण अब यो कुरा के छ भने हामी चाहिँ अब यहाँ याक्थुङ लिम्बू साथीहरूले अथवा राई साथीहरूले, सुनवार साथीहरूले, याखा साथीहरूले बढी बुझ्नुहुन्छ होला। शिर ढल्ने शिर उठाउनेमा अहिले शिर ढालिदिएको अवस्था छ, होइन? हामीले त ठाडो ठाडो भन्यौँ, उसले यस्तो यस्तो गर्दै तल झारिदिएको अवस्था छ। अब त्यो यस्तो यस्तो गर्ने हातलाई काटेर हुन्छ कि ठटाएर हुन्छ कि के गरेर हुन्छ, त्यो हात चाहिँ पन्साएर आफ्नो शिर, हाम्रो भनेको यो पुस्ताको शिर, यो पुस्ताको मात्रै होइन आउने पुस्ताको शिर हामीले ठाडो गर्न सक्यौँ भने हामी इष्टपितृ भयौँ। यदि हामीले त्यो गर्न सकेनौँ, यो कोशी नामै जसरी गण्डकी यो भयो त्यो भयो भने हामी चाहिँ दुष्टपितृ भयौँ। किनभने गण्डकी, लुम्बिनी म त दुष्टपितृहरू भएको ठाउँको मान्छे पऱ्यो अब, कि किनभने त्यो त गण्डकी भयो, होइन? त्यस कारण अहिलेको आन्दोलन खालि कोशी नामाङ्कन खारेजी मात्र होइन, यहाँ चाहिँ गण्डकीको पनि हुनुहुन्छ, गण्डकी नामाङ्कन खारेजी पनि त्यहाँ जोडिनु पर्यो, लुम्बिनी नामाङ्कन खारेजी पनि जोडिनु पर्यो, त्यो अर्को नामाङ्कन खारेजी पनि जोडिनु पर्यो। खालि पूर्वतिर मात्रै आन्दोलनको राप र ताप अग्नि दावानल चाहिँ माथि जाने होइन कि यो जङ्गल नेपाल रूपी जङ्गलमा अब आगोको झिल्का त्यहाँबाट निस्क्यो, त्यो डढेलोको रूपमा पूर्वभरि हुनु पर्यो र त्यो सर्दै सुदूरपश्चिमसम्म जानु पर्यो। अब त्यसको लागि जहाँसम्म लाग्छ हामीले अहिलेसम्म रिस्क मात्रै छ। अस्ति विज्ञप्ति हेर्दाखेरि पनि खतरा देखिएकोले सुरक्षा यस्तो परिचालन गरिएको छ। विश्व अनुभवले के हुन्छ भने थ्रेट नभइकन गर्दैन। यहाँ सुरक्षा विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूले व्याख्या गर्नु होला। थ्रेटको पनि लेभल हुन्छ, 1 लेभल, 2 लेभल, 3 लेभल, 4 लेभल, अनि जति थ्रेटको लेभल सिरियस भयो त्यो अर्को पक्ष त्यति झुक्दै जान्छ, जति थ्रेट चाहिँ उसले फिल गरेन त्यति उसले गर्दैन। र वार चाहिँ के छ भने एउटा लेख चाहिँ तपाईँहरूले पढ्नुभयो भने हुन्छ, how the weak wins war भन्ने छ। क्यासियस क्ले र जर्ज फोरम्यानको लडाइँको उनले उदाहरण दिन्छ। जर्ज फोरम्यान भनेको विरोधीलाई 18 वर्षसम्म 3-3 मिनटको 8 राउन्डमा 3 राउन्ड आउन नदिकन ग्राउन्डमा ढाल्नेलाई नयाँ एउटा केटा मोहम्मद अलीले चुनौती दिँदाखेरि उनले चाहिँ बुद्धि लगाएर 3 राउन्डसम्म जसो तसो टिकेर त्यसपछि डोरीमा मात्रै बसेर अनि उसलाई थकाएर लास्टमा उसलाई ढालिदिएपछि ऊ चाहिँ क्यासियस क्लेको रूपमा ऊ चाहिँ भयो। भनेको कमजोरले पनि युद्ध चाहिँ जित्न सक्छ। त्यस कारण हामी त कमजोर छैनौँ। बाहिरकोहरू त एकदम अचम्म मान्छ, तपाईँहरू 50% भन्दा बढी मिथ्याङ्कमा 38% त त्यसै पनि हुनुहुन्छ, कोलम्बियामा 3%ले त्यत्रो अधिकार लिन्छ, तपाईँहरू 38% के हेरेर बस्नु भएको छ भन्छ। त्यसको जवाफ हामीले आज यो छलफलपछि सायद दिन सक्छौँ होला जस्तो लाग्छ। धन्यवाद।